भाइ एडोन अगाडि जाँदैछ। अनि फाइनली ब्याकमा समीर जाँदैछु गाइस। आजको दिन चाहिँ रमाइलो हुन लागिरहेको छ, एकदम लङ टुर जस्तै हो। पो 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 भाइ, स्पिड स्पिड। अनि एकदम रफ्तारमा जाँदैछौँ हामी चाहिँ। कहाँसम्म पुगेन गाइस, एकदम हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। फाइनली गाइस गाडीको रफ्तारहरू देख्न सक्नुहुन्छ। भाइ धेरै अगाडि गइसक्यो, म पनि जाँदैछु। पो पो पो। अनि अहिले भने चाहिँ म अगाडि भइसकेँ, मेरो पछाडि आउँदैछ गाइस। अनि आज चाहिँ इरुरेकर दाइकोसँग हो, दाइको सामान गाइस। फाइनली अन्तिमसम्म हेरेर साथ दिनलाई यहाँ गाडीहरू न बनिँदैछ रहेछ भर्खर न्यू गाडी, एकदमसँगले जाँदैछौँ आज चाहिँ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो प्लेस पनि छ साइडमा, यो प्लेसहरू भएर भएर जाँदैछौँ। यो चाहिँ हल्का उकालो छ, अलिक साइकल मार्नुपर्छ। भाइले हानिसक्यो अगाडि। फाइनल गाइस यतापट्टिको नजर पनि कुचेछ है, देख सकती है आगे भी ऐसा है। अझ धेरै उकालो चढिसक्यो, सास बढिरहेको छ। यहाँको नजारा कुचेछ है, उच्च पहाडी है। ओ कता गयो गाडी, मेरो साइकल कता गयो? यस्तो छ गाइस, जाँदैछु भाइरमा। अगाडि देख्न सक्नुहुन्छ कच्चै रोड छ जस्तै क्या कट्टा अगाडिको नजारा। पो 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 अगाडि रोड। My friend भाइ, हे हे हे, झन्डै एक्सिडेन्ट भाइ। लामो हुन्छ होला भिडियो, जोडिराख्नु होला गाइस। सर र अझ धेरै लामो यात्रा छ, देख्न सक्नुहुन्छ। अगाडिको कुचेछ नजारा। यति बेला भने 35, 50, 60को स्पिड कुद्दैछ गाडी। कुच यस्तो तरले जान्छ, बाइक यस्तो स्पिड कुद्दैछ। यो चाहिँ सानो बजार इरुरेकर के के अरे यो। यो बजारमा आइपुग्यौँ फाइनली। यति बेला यस्तो नजाराहरूमा। अनि देख्न सक्नुहुन्छ यस्तो छ आकाशको भ्यू। ओ कुछ ऐसा ऐसा नजारा है। हम भी आज जा रहा है बहुत दूर। देखिए गाइस, ओ this road. ओ अनि यो बजार पनि काट्न लाग्यो। यो बजार पातला पातला छ र पनि काट्न लाग्यो गाइस। अब अलिक परैसम्म छ छन चाहिँ, पहाडको फेदीबाट छ यो गाउँहरू। यस्तो दामी घरको साथमा बसेको यो केरलाको आडिमालीको ठाउँ एकदम दामी छ, ब्लकबस्टर। अनि सानो बजार जस्तै हो, यहाँ चर्च रहेछ क्या हो। अनि यस्तो कुच बजारहरू नजारा छ सुन्दर। अनि अगाडि यस्तो भ्युज। इर्नु नेकर सिटी चाहिँ इर्नु नेकर अरे नाम पनि अलिक मजाले आउँदैन। अलिक उकालो रहेछ यहाँ चाहिँ, अलिक गाह्रो हुँदैछ हामीलाई पाइडल मार्नलाई। केही बजारहरू अझै बाँकी रहेछ, यसरी जाँदैछौँ। यो चाहिँ के को सङ्गठन रहेछ गाइस, यस्तो दामी।
2007-ല് കഴിഞ്ഞിട്ട് 2010-ൽ വന്നു.
माओवादीको जस्तो छ यो पार्टीको विशेष गरी।
തദ്ദേശ തെരഞ്ഞെടുപ്പ് നമുക്ക്.
अगाडि बढेछौँ। अनि अब चाहिँ छोटो छोटो बजारहरू काटिसक्यो। छोटो बजार काटे पनि हामीसँग भनेको यात्रा बाँकी नै छ, अझै निकै परे पुग्नुपर्ने हो। अब यसो सरप्राइज जस्तो भइरहेछ, दाइलाई फोन पनि गरेको छैन, अनि सरप्राइज जस्तै भइरहेछ गाइस। हेर्दै रहनु होला, जोड्दै रहनु होला। केरला आइरहेछ। उफ, अच्छा कुछ बजारहरू छिचोल्दै हामी धेरै अगाडि बढिसकेका छौँ। त्यसै गरिकन यहाँ मन्दिर रहेछ, सानो मन्दिर देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ ओह्रालो भ्लगरहरूलाई दामी बाइकमा जाँदै हुन्छ। ओह्रालो लाग्यो हल्का हल्का। त्यो चाहिँ तपाईँको 50 स्पिडमा जतिकै गइँदैछ, सर यस्तो तरिकाले गइरहेको छ, हल्का तरिकाले गइराखेको छौँ हामी। यहाँको खेतीहरू हेर्नुहोस्, बाह्रमास लाग्छ यो चिजहरू। खोला भयो, यहाँ रहेको सबै कुराहरू। अनि यसरी यहाँ चाहिँ ब्लग भिजाउँदै होला भाइ। अब सर गइँदैछ अगाडि। अब भने चाहिँ पुगिन लाग्यो गाइस। अनि यहाँ भने सुन्दर रुखहरू रहेछ, पिपलको रुखहरू। अनि त्यसमा यहाँ रहेछ एउटा मन्दिर पनि है। अनि यतापट्टि त्यो प्लेस होला मन्दिरकै, भजन कीर्तन गर्ने। अनि यस्तो ठाउँमा आइपुग्यो गाइस अब चाहिँ। बाबा बाबा न न न त्यति। अनि यहाँ भने चाहिँ ट्रक लोड यसरी हुँदो रहेछ गाइस, हेर्नुहोस् कस्तो दामी। हाम्रोतिर अर्कै हुन्छ, तर यहाँ ट्रक लोड अर्कै तरिकाले हुँदो रहेछ। अब भने चाहिँ हामी फाइनली साथीकोमा अब भने चाहिँ गाइस आइपुग्यो विकास दाई भएको ठाउँमा। अब हामीले भने सोधेर पनि अब गयौँ, छैन अरे। भाइरमा चाहिँ लाग्यौँ उकालो, अब साथी हो त्यो भएर हल्कासँगले साइकल चाहिँ यहाँनिर राखेर, साइकल यहाँ राखेर लाग्यो। अब उकालो हामी हल्का उहाँको जाने बाटो चाहिँ यस्तो छ। अनि अलिकति उकालो चढिँदैछ गाइस। अनि मेरो एउटा भाइ एकदम उसलाई पनि आज चाहिँ
ട്രിപ്പൊക്കെ ഒന്ന് ഒരു ബായിനെ കാണാൻ പോവാ. ആ ബായിനെ എനിക്കറിയില്ല, കണ്ടിട്ട്.
उसलाई थाहा छैन अरे, र पनि मसँग जाँदैछ।
Best friend
my friend.
House video.
अब भने चाहिँ सर आइपुग्यो दाइकोमा। दाइ के गर्दै हुनुहुन्छ, सरप्राइज हुनुहुन्न होला। त्यही त लुगा सुगा धोएर चट्ट राख्नु भएको रहेछ, के के हो जस्तो लाग्यो। अब दाइ पुग्दाखेरि चाहिँ दाइ धमाधम दिँदै हुनुहुन्छ है। हेलो विकास दाइ, भाइ यो पक्रेर क्यामेरा क्यामेरा क्यामेरा। हेलो है, दाइसँग आज चाहिँ फाइनल गाइस भेट्नलाई आडिमाली पकाइबाडी टु इरुरेकर
आइरेकर।
आइरेकरमा आइयो। दाइ चाहिँ बिजीसँगले यहाँनिर चाहिँ घाँस काट्दै हुनुहुन्छ। उहाँले चाहिँ यो एप्पल यो पाइनएप्पलको घाँस कटिङ। अनि यहाँनिर देख्न सक्नुहुन्छ धुप। दाइ चाहिँ बिजी एकदम बेलुकाको कटिङ। अनि यता चाहिँ दाइको काम गर्ने ठाउँ, गाईहरू एकै ठाउँमा रहेछ गाई। गाईहरू पनि थुप्रै रहेछ, 12-15वटा होला समथिङ गाईहरू त्यहाँनिर देख्दैछु। अनि दाइ एकदम बिजी अवस्थामा बेलुकाको ड्युटी। ल टक्क आइयो हाम्रो दाइले त हामी आउने बित्तिकै खोइ किन हो मार्नु भयो है। अनि मेसिन मारेर अब रेस्ट होला। अनि दाइसँग आज चाहिँ फाइनली गाइस भेटिएको छ। हामी चाहिँ नेपाली नेपाली हो है। उहाँ चाहिँ दाइको घर लक्ष्मीपुर,
इलाम।
इलाम,
इलाम लक्ष्मीपुर।
लक्ष्मीपुर। उहाँ चाहिँ लक्ष्मीपुरको हुनुहुन्छ। अनि म पनि इलामकै, फाइनली फाक्थुम 2को है। अनि यसरी भेट भएको छ। अस्ति म यहाँनिर आएर 4-5 दिन काम गरेर गएँ।
अनि त्यो पछाडि दाइ आउनु भएको थियो। दाइ आएर चाहिँ अहिले दाइले गर्नुभएको 8-9 महिना भयो दाइ होइन, 9 महिना भयो। अनि म पनि पुरानो ठाउँमा वर्षै दिनै भइसक्यो म पनि त्यही। अनि आज चाहिँ दाइलाई भेट्न भनेर आइयो फाइनली। अनि दाइको काम चाहिँ एकदम चलिरहेको छ। यो चाहिँ पाइनएप्पल काट्ने एकदम मेसिन हो। अनि पाइनएप्पल यसरी आउँछ बिटा बिटा बनाएर। अनि यो चाहिँ नेपियर ढुस, नेपालमा नेपियर भन्छ यसलाई, देख्न सक्नुहुन्छ यसरी। अनि साथी र म चाहिँ आयो गाइस फाइनली। आज मेरो यहाँ एकदमसँगले पकाइबारीको बेस्ट साथी, अब यहीँको भनौँ न यहाँको ट्राइबल। अनि दाइको फार्म रहेछ एकदमसँगले बढिया। अनि यस्तो यस्तो दामी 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 गाईहरू चाहिँ यहाँ चाहिँ पाइन्छ होइन। अनि यहाँ चाहिँ घाँस चाहिँ कसरी हाल्छ भनेर सोच्नुहुन्छ होला। यसरी डोडमा हालिदिने हो, सर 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 छराइदिन्छ यहाँ चाहिँ। अस्ति म आउँदा चाहिँ यो परको देख्नुहुन्छ, यो सानो र यो मात्र थियो, यो दुईवटा थियो। अहिले चाहिँ भने एक मुष्टले यहाँ बिचमा खार्नु चाहिँ खारै थियो, अस्ति नै बनाउनु भएको रहेछ। गाई पनि 1 2 3 4 5 6 7वटा, 8 9 10 11वटा जति रहेछ। यहाँबाट चाहिँ गोरु होला सायद। यस्तै छ गाई। अनि आज चाहिँ दाइलाई भेट्न आयो है। हस् त यति भन्दै आजको भिडियोलाई यहीँ राख्दछु। अनि मेरो भिडियोलाई लाइक मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि साथमा सेयर पनि गरिदिनु होला।
Yeah.